नमस्ते। प्रधानमन्त्री ओलीको सरकार बनेको खासै धेरै समय भएको छैन। ओलीको सत्ता हटाउनका निमित्त पुष्पकमल दाहालको अगुवाईमा केही राजनीतिक दलहरू एक ठाउँमा एकीकृत भएका छन् र सम्भवतः ढिलो चाँडो ओलीको सत्ता उनीहरूले अपदस्थ गर्नेछन्। अब हेर्दाखेरि त्यो यहीँ भित्रैबाट भइराखेको छ कि जस्तो कसैलाई लाग्न सक्छ। पुष्पकमल दाहालले मात्रै गर्दै हुनुहुन्छ अथवा पुष्पकमल दाहालसँग जोडिएका पार्टीहरू, रवि लामिछाने लगायतका पार्टीहरूले मात्रै गर्दैछन् भन्ने कसैलाई लाग्न सक्छ। त्यो भ्रम हो। त्यो भ्रमबाट मुक्त हुनुभयो हुन्छ आम नेपालीहरू। अहिले बाह्य शक्तिहरूले पुष्पकमल दाहाललाई कमान्डर परोक्ष अप्रत्यक्ष रूपमा बनाएका छन् भन्ने बुझिन्छ। किनकि काङ्ग्रेसको र एमालेको दुईटा ठुला राजनीतिक दलहरूको गठजोडमा बनेको सत्ता हो यो, सरकार हो यो। उनीहरूले नेतृत्व गरिरहेका छन्। कहीँ न कहीँबाट त्यस्तो खालको सङ्केत पाएर नै होला शेरबहादुरजीले आफ्ना पार्टीका यो सरकारमा सहभागी भएका मन्त्रीहरूलाई बोलाएर पनि उहाँले ब्रिफिङ गर्नुभयो, भ्रष्टाचार नगर्नु, के नगर्नु, के नगर्नु भन्नुभयो। अब आन्तरिक रूपमा अब के ब्रिफिङ गर्नुभयो उहाँले भन्ने कुरा त्यो फेरि आफ्नै ठाउँमा छ, त्यो रहस्यमय नै छ। त्यसो भएको हुनाले हेर्दाखेरि चाहिँ आन्तरिक विषय जस्तो लाग्ने है, नेपालीहरूमा एउटा भ्रम सिर्जना हुने, नेपालीहरू भ्रमित हुनका निमित्त पनि सधैँ तयार भइराख्ने, नेपालीहरूको जो राजनीतिक चिन्तन चरित्र र जो बुझाइको जो लेभल छ, यो नै समस्या हो। यी मानिसहरू कहाँबाट सञ्चालित छन्, कहाँबाट यिनीहरूको दानापानी चल्छ, कहाँबाट यिनीहरूको पार्टी सञ्चालन भइराखेका छन् भन्ने कुरा जबसम्म नेपालीहरूले बुझ्दैनन् तबसम्म हामी यो आन्तरिक राजनीतिक अव्यवस्था, अराजकता, भ्रष्टाचार, आपसी मारकाट, आन्तरिक युद्ध, कलहबाट कहिले पनि हामी मुक्त हुन सक्दैनौँ। बारम्बार हामीले भन्दै आएको कुरा यो कुनै काल्पनिक कुरा होइन अथवा यो कुनै आधारहीन कुरा पनि होइन। कसैलाई त्यस्तो लाग्न सक्छ, यो आधारहीन कुरा गरिराखेको छ अनिल योगीले भन्ने लाग्न सक्छ, यथार्थ त्यो होइन। किनकि हामीले यी पार्टीहरूको, यी नेताहरूको आगमन कहाँबाट भइराखेको छ, यिनीहरूको पछाडि को छ भन्ने कुरा हामीले नजिकबाट जानेको हुनाले, बुझेको हुनाले भनेको हो। प्रधानमन्त्री ओलीले सत्तामा आफू बसिराख्नका निमित्त उहाँले अध्यादेश मार्फत दल विभाजन गर्ने कानुन पारित गराउनु भयो, हैन, कानुन बनाउनु भयो। त्यो प्रक्रिया को बारेमा चर्चा परिचर्चा हुँदा बित्तिकै पनि राजनीतिक दल विभाजन गर्ने कानुन बनाउने भन्ने ढङ्गले यो सत्ता बाहिरका दलहरू चिच्याए। यो भूमि सम्बन्धी ऐनको कुरा, अब यो दलका नेता कार्यकर्ताहरूलाई जमिन वितरण गर्ने, जमिन बाँड्ने, आफ्ना नेता कार्यकर्ताहरूलाई जमिन वितरण गरेर थेगिराख्ने, नेपालीहरूले व्यवस्थाका पक्षमा आफू निकट पार्टीसँग आबद्ध नेता कार्यकर्ताहरूलाई जमिन बाँडेर भए पनि एकपटक मुलुकलाई द्वन्द्वमा फसाउने, है, त्यो खालको रणनीति अनुसार यो भूमि विधेयक पनि आएको हो, त्यो पनि प्रष्ट छ। देश त सबैको साझा हो नि। कुनै पार्टीका कार्यकर्ताहरूलाई चाहिँ भूमि वितरण गर्ने विधेयक ल्याएर कानुन बनाएर जमिन बाँड्ने कुरा त होइन नि त। कसलाई जमिन चाहिएको छैन, कसको चाहिँ छाप्रो छैन, कसले चाहिँ खनी खोर्सी गरेर आफ्नो जीविका टार्न सक्ने स्थिति छैन, त्यो यो देशको नागरिक हो भने त्यसलाई त दिने हो नि, त्यो राज्यले दिने हो, कुनै दलले विधेयक बनाएर दिने होइन, कानुन बनाएर दिने होइन। त्यो भएर यो सम्पूर्ण रूपले यो राज्य व्यवस्था नभएर यो दलीय व्यवस्था भएको हुनाले यस्तो भएको हो। राज्य व्यवस्था हो भने त्यसले समग्र राष्ट्रको हितमा, समग्र राष्ट्रको जनताको उत्थानका निमित्त त्यो खालको अलि दीर्घकालीन एउटा सोच राखेर त्यस्ता खालका विधि विधान र कानुनहरू निर्माण गर्ने गर्दछन्। त यी पार्टीहरू त के भने आफू अनुकूल कुनै पनि प्रकारका कानुन नीति नियमहरू यिनीहरूले निर्माण गर्ने र त्यही अनुसारले जनतालाई पनि बहकाउने, आफू अनुकूल बनाउने प्रयास गर्ने, विभाजित गरेर। काङ्ग्रेसले म दिन्छु भन्छ, एमाले म दिन्छु भन्ने, अनि माओवादीले म दिन्छु भन्ने, अर्कोले म दिन्छु भन्ने, होइन? तर कहिले पनि जनताले केही पनि नदिने। अब यो सुकुम्बासी समस्या मैले 46 सालदेखि सुने हो, अहिलेसम्म त्यो सुकुम्बासी समस्या समाधान भएको छैन है। जनताले आफ्नो देश भइकन पनि देशभित्र एउटा इज्जतपूर्वक बाँच्न सक्ने स्थिति निर्माण भएको छैन। पार्टीसँग सम्बद्ध हरेक पार्टीको सरकार बन्दाखेरि त केही मान्छेहरूले केही लाभ लिन सक्ने रहेछन् अथवा पाउने रहेछन्, त बाँकी दुनियाँ त सधैँभरि त्यो अभावग्रस्त जिन्दगी बाँच्नका निमित्त अभिशप्त छन्। त यी पार्टीका नेताहरूले बडा गजबको व्यवस्था ल्यायौँ हामीले, यस्तो व्यवस्था संसारमै छैन भनेर यिनीहरूले अफवाह फैलाएको स्थिति हो। त्यसो भएको हुनाले समग्रमा यो विधि र व्यवस्था बाह्य शक्तिहरूबाट परिचालित मान्छेहरूले लिड गरेको हुनाले केपी ओली सत्ताच्युत हुनका निमित्त उहाँ मलाई लाग्छ स्वयं आफै तयार पनि भइसक्नुभयो होला जस्तो लाग्छ मलाई। किनकि थाहा पाउनुहुन्छ उहाँले कि अब मेरा विरुद्धमा पुष्पकमल दाहालको नेतृत्वमा यिनीहरू सङ्गठित भए भन्ने मात्रै उहाँले बुझ्नुहुन्न, त्यहाँ पछाडिका तागतहरू को को छन् भन्ने कुरा पनि प्रधानमन्त्री ओलीले त्यो बुझिसक्नु भएको छ है। त्यसो भएको हुनाले यो सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो यिनका माइबाबहरू को कहाँबाट के गरिराखेका छन् भन्ने कुरा यिनीहरूलाई सबै थाहा हुन्छ। त्यो आम नेपालीहरू प्रष्ट नहुनु, आम नेपालीहरूले यी पार्टीहरूलाई, यी नेताहरूलाई हाम्रै हुन्, हामीले भोट दिएर नेता बनाएका हौँ, यिनीहरू हाम्रै मान्छे हुन् भन्ने चाहिँ नेपालीहरूलाई लागिराखेको छ। यो ठुलो भ्रम हो। यो भ्रमबाट नेपालीहरू मुक्त हुन सकेका छैनन्। प्रधानमन्त्री ओलीलाई नजिकको छिमेकी राष्ट्र भारतले कुनै समयमा बडा गजबको चाहिँ स्वागत गर्यो, बोलायो, होइन? यो नाकाबन्दी ताकाको कुरा हो, यो नाकाबन्दी गरेको थियो। त्यो नाकाबन्दीमा प्रधानमन्त्री ओलीले चाहिँ आफ्नो खुट्टा टेके अथवा अडिए भन्ने नेपालीहरूले चाहिँ त्यो बुझे, अडिया जस्तो पनि देखियो। तर आफ्नो दुनियाँलाई दुःखमा पारेर कोही अडिनुको के अर्थ हुन्छ र? के पायो त नेपालीहरूले? केपी ओली अडिए, के पायो त? केपी ओलीले सम्मान पाए, नेपालीले त केही पनि पाएन, होइन? त्यसो भएको हुनाले त्यस्तो सम्मान गरेको हिन्दुस्तानी शासकवर्गले अहिले प्रधानमन्त्री ओलीलाई म त्यहाँ आउँछु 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 भन्दा पनि बोलाइराखेका छैन है। त्यसो भएको हुनाले अब बाह्य शक्तिहरूले यी पार्टीहरूको उपादेयता समाप्त भयो भन्ने कुरा उनीहरूले बुझे, प्रष्ट भयो हुन्छ हामी एउटा त्यो। र अर्को चाहिँ के भने यो विधि र व्यवस्थालाई सम्पूर्ण रूपले कामै नलाग्ने गरी भत्काउने र आन्तरिक रूपमा पनि मुलुकलाई द्वन्द्वको दुष्चक्रमा फसाउने र त्यसैमाथि टेकेर चाहिँ बाह्य शक्तिहरूले आफ्नो हैकम जमाउनका निमित्त अरू पूर्वाधारहरू तयार गर्ने, त्यो रणनीति अनुसार सत्ता कसैका सत्ता ढाल्ने र कसैलाई सत्तामा पुगाउने त्यो बाह्य शक्तिहरूकै रणनीति अनुसार पुष्पकमल दाहालहरू एक ठाउँमा बस्नु भएको छ र उहाँले कमान्ड गरिराख्नु भएको छ अहिले। मलाई लाग्छ यो ओली र देउबा अथवा काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बनिसकेपछि केही कुराहरू बाह्य शक्तिहरूले आफ्नो स्वार्थ अनुकूल काम गर्न नसकेको हुनाले पनि मलाई लाग्छ यो स्थिति निर्माण गराउनका निमित्त उनीहरूले पुष्पकमल दाहाललाई अगाडि सारेको हुनसक्छ। यस्ता खालका सम्भावनाहरू पनि त्यो सम्पूर्ण रूपले इन्कार गर्न मिल्दैन, किनकि कठपुतली हुन् भन्ने कुरा त्यो साबित सत्य हो है। विदेशीहरूले कति बेला कसलाई प्रयोग गर्छन् र को प्रयोग हुन्छ त्यो कुरा पनि दिनको घाम जतिकै छर्लङ्ग छ। यिनका बुद्धिले केही हुने कुरा पनि होइन। देश बलियो बनाउने हो भने त ओली भएर मात्रै के बिग्रिन्छ त? सबै पार्टी एक ठाउँमा उभिए भयो नि त। त्यो ओलीको सत्ताले सरकारले केही पनि गर्न सकेन भनेर जनतालाई सुशासन दिन सकेन, डेलिभरी गर्न सकेन, भ्रष्टाचारीहरूमाथि कारवाही गर्न सकेन, यहाँ त्यहाँ के के भनेर उनीहरू एक ठाउँमा उभिएका छन् र यो सत्ता ढल्छ, हामीले केही नगरे पनि ढल्छ भन्दै थिए कहाँ हो हिजो अस्ति पुष्पकमल दाहाल।
अब त आन्दोलन गर्ने, के के सङ्घर्ष गर्ने कुरा पनि आइराखेको छ। त यो यिनीहरूकै बुद्धिबाट भएको कुरा होइन। आम नेपालीहरूले हामी विनम्रताका साथ बुझ्न, सत्य जान्न बुझ्नका निमित्त अपिल गर्छौँ क्या सधैँ, किन यिनीहरूको बुद्धिले भइराखेका काम कुराहरू होइनन्। यिनीहरू बाह्य शक्तिको योजना अन्तर्गत यिनीहरू उभिन्छन्, एक ठाउँमा बस्छन् है। यी लोभी पापीहरू हुन्। यिनीहरूसँग यो राष्ट्र बलियो बनाउने कुनै योजना पनि छैन, कुनै विचार पनि छैन, विवेक पनि छैन है। जोसुकै हुन् यिनीहरू, चाहे सत्तामा बसेकाहरू हुन् चाहे सत्ता बाहिर बसेकाहरू हुन्, यिनीहरू विदेशीका कठपुतली हुन्। अहिले काङ्ग्रेस र एमालेको सत्ता ढल्यो अथवा पुष्पकमल दाहालको सत्ता र सरकार बन्यो मान्नुहोस्, त्यसपछि हेर्नु होला काङ्ग्रेस र एमालेलाई अथवा अरू यी लोभी पापीहरूलाई जम्मा गरेर फेरि त्यो सरकार अरू 6 महिनापछि त्यो सरकार पनि ढाल्ने रणनीति बनिहाल्छ फेरि। किनभने जहाँ विदेशीहरूको हैकम चल्छ, जहाँ विदेशीहरू ब्याकग्राउन्डमा बसेर कुनै पनि देशको विधि र व्यवस्था सञ्चालन गर्ने रिमोट बाह्य तागतहरूसँग हुन्छ, त्यहाँ त हुने यस्तै हो नि। त्यसो हुनाले म लामो कुरा गर्न चाहन्न। नेपालीहरूको बुद्धि कमजोर भएको हुनाले नेपालीहरूले आफ्नो देश कसरी बलियो बनाउने र आफ्नो दुनियाँ कसरी बलियो बनाउने, आफू कसरी बलियो बन्ने भन्ने कुराको स्वयं आफै विवेक प्रयोग गर्न सक्ने स्थिति नभएको, त्यो विचार चाहिँ नेपालीहरूले चाहिँ आर्जन गर्न नसकेको, त्यो विवेकको तागत चाहिँ नभएको र कहिले कसैका पार्टी कहिले कसैका पार्टी, कहिले कसैलाई ठिक कहिले कसैलाई ठिक भनेर होइन लफङ्गाहरूलाई बोकेर चाहिँ काँधमा बोकेर नाच्ने जो नेपालीहरूको चिन्तन चरित्र जो प्रवृत्ति छ, कमजोर प्रवृत्ति, त्यसको उपज हुन् यी राजनीतिक दलहरू र यी नेताहरू। हामीले त प्रश्न, मैले त 25-30 वर्षदेखि भनिसकेँ कि यिनीहरू विदेशीका कठपुतली हुन्, यिनीहरूबाट राष्ट्र पनि बलियो बन्दैन, नेपाली समाजले पनि सुख र शान्तिले यो देशभित्र बस्न र बाँच्न पाउँदैन। यो त आज भने होइन नि त, मैले एउटै कुरा हजार पटक 2 दशकदेखि मैले भनिराखेको छु, तर नेपालीहरू सुन्न तयार छैन, बुझ्न तयार छैन। दुर्भाग्य चाहिँ त्यो हो। त्यसो भएर लामो कुरा नगरौँ। यो प्रधानमन्त्री ओलीको सत्ता अपदस्थ हुने एउटा मार्गतर्फ देशको राजनीतिक स्थिति गएको छ र बाह्य तागतहरूले सत्ता बाहिर बसेका, सत्तामा बसेर रसास्वादन गर्न चाहिँ नपाएका तत्त्वहरूलाई फेरि एक ठाउँमा राखेर यो अहिलेको काङ्ग्रेस र एमालेको सत्ता अपदस्थ गर्नका निमित्त उनीहरूलाई अग्रसर गराएको प्रष्ट रूपमा देखिन्छ। अब यसको कुनै प्रमाण कसैसँग हुँदैन, मसँग पनि छैन, त त्यो देखिन्छ। किनकि यो बाह्य तागतहरूले नै खेल्ने, खेलाउने, नेता बनाउने, कसलाई सत्तामा राख्ने, कसलाई झार्ने भन्ने कुरा त्यो बाह्य शक्तिहरू, खुफिया एजेन्सीहरूले गर्ने भएको हुनाले मलाई लाग्छ यो काङ्ग्रेस एमालेको नेतृत्वमा बनेको ओलीको सरकारको आयु अब छोटियो। आजलाई यति भन्छु, अरू अन्य विषय फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।